यदि प्रधानमन्त्रीज्यूले अथवा अहिलेको सरकारले देश चलाउन नसक्ने अवस्था हो भने हात ठडाइ हुन्छ।
होइन, हामी लडाकुको सन्तान पनि हो।
बल प्रयोग गरेर समस्याको समाधान हुँदैन।
झगडै गर्नुपर्ने भने हामी जति ठुलो झगडा कसैले गर्न सक्दैन।
हिजो अस्तिको जेनजी आन्दोलन आलै छ।
धम्की होइन, यथार्थ हो।
सरकार कि त निस्किनु पर्यो कि त सक्दिनँ भनेर हात उठाउनु पर्यो।
म के भन्न चाहन्छु भने विगतका दिनमा सदनदेखि सडकसम्म रोइलो मचाउने माननीय हर्क प्रसाद गुइठेज्यू, हिजो जानकी मन्दिरमा तपाईलाई छिर्न नदिँदाखेरि तपाईले सेकेन्ड सेकेन्डमा स्ट्याटस लेख्नुभयो, व्यक्ति नै पछि भाषण दिनुभयो, पत्रकार युट्युबरहरू सामाजिक सञ्जालमा छाप छाप्ती ल्याएर तपाईले आफ्नो अभिव्यक्ति दिनुभयो। तर आज तपाईकै क्षेत्रमा यो किसिमको घटना घटिरहेको छ जहाँ चाहिँ हिन्दू भाइ बहिनीहरू मरिरहेका छन्। यो बेलामा तपाई चुपचाप कुन चाहिँ मुसाको दुलोमा बसिराख्नु भएको छ? किन यो विषयमा तपाई
सबै माटो प्रेमीहरूलाई जय माटो भन्न चाहन्छु। यो नक्कली लगायत धेरै रासपाको छाउरा छाउरीहरू चाहिँ हर्क साम्पाङलाई आरोप लगाइराखेको सुने मैले। हर्क साम्पाङलाई यिनीहरूले के भनिरहेको छ भने हर्क साम्पाङको एरियामा चाहिँ हिन्दू र मुस्लिमहरूको झगडा भइरहेको छ, हिन्दूहरू मरिरहेको छ, अनि यो हर्के कहाँ छ, कुन मुसाको दुलोमा गएर बसिरहेको छ, आवाज उठाउनु पर्दैन, बोल्नु पर्दैन भनेर आरोप लगाएको देखेँ मैले। म तिमीहरूलाई एउटै मात्रै के क्वेसन गर्नु चाहेँ भने तिमीहरू साँच्चीकै दिमाग भएर नै यो भिडियो बनाएको हो त? तिमीहरूको आफ्नै दिमाग हो त यो, कि अरूको कपी गरिरहेको छौ? एउटाले जे भन्यो तिमीहरू पनि भेडा भएर हाउमा लागिरहेको छौ, होइन भने त अहिले झगडा भएको भनेको सुनसरीको क्षेत्र नम्बर 2 मा हर्क साम्पाङ सुनसरी क्षेत्र नम्बर 1 को सांसद। अहिले सुनसरी क्षेत्र नम्बर 2 मा तेरै पार्टी रासपाको सांसद लाल विक्रम थापा भन्ने छ। भनिसकेपछि हर्क साम्पाङले यो विषयमा किन बोल्नु पर्यो? हर्क साम्पाङले यो विषयमा किन चासो राख्नु पर्यो? हर्क साम्पाङले यो विषयमा किन आवाज उठाउनु पर्यो? सोध न तेरो बाउ लाल विक्रम थापा भन्नेलाई सोध। हर्क साम्पाङ त यो विषयमा नलिनु नदिनु, किनभने हर्क साम्पाङको ठाउँमा भएकै होइन, तेरो बाउहरूको ठाउँमा भएको छ भनिसकेपछि हर्क साम्पाङ चाहिँ किन जिम्मेवारी हुनु पर्यो? हर्क साम्पाङले किन सोधखोज गर्नु पर्यो? अहिले तेरो सरकार बालेन शाह, गृहमन्त्री सुदन गुरुङ अनि लालबहादुर थापा भन्नेलाई सोध्ने हो के यो बारेमा? तिमीहरूले आरोप लगाइरहेको छौ हर्क साम्पाङले गर्दा चाहिँ के भएको रे, यो झगडा भएको रे, धर्मको विषयमा झगडा गर्न आउने चाहिँ हर्क साम्पाङ रे। यी धर्मको विषयमा झगडा भएको भनेको तिमीहरू जस्तो तिमीहरूको टाउको दिमागमा चाहिँ गिदी भरिनुपर्ने, तर तिमीहरूको गिदीमा चाहिँ बालेन शाहको लिदी भरिएको छ के, त्यही भएर चाहिँ यो झगडा भएको। तिमीहरू खुब भन्छौ नि हामी चाहिँ के, तिमीहरू के रे हिन्दू धर्म मान्ने गाईलाई चाहिँ पूजा गर्छौँ भन्छौ नि। तिमीहरू न गाईलाई पूजा गर्छौ, म तिमीहरूको यथार्थ भन्थ्यौ, तिमीहरूको आमाले तिमीहरूलाई 9 महिना कोखमा राखेर सास्ती पाउँदै जन्माएर लाम्टा 3-3 साल दुधको लाम्टा चुसाएर हुर्काएर बढाएर पढाएर गरेको आमालाई त तिमीहरूले बुढाबुढी भइसकेपछि, काम नलाग्ने भइसकेपछि अनि घाँडो, तिमीहरूलाई घाँडो भएपछि तिमीहरू के गर्छौ थाहा छ? लगेर वृद्धाश्रममा फालिदिन्छौ। त्यसपछि तिमीहरू फर्केर पनि जाँदैनौ, मेरा बाउआमा चाहिँ ठिक छ कि छैन, मेरो बाउआमा कस्तो छ हालचाल पुछ्नुलाई जाँदा पनि जाँदैनौ। तिमीहरूको त्यो बुढाबुढी भएको बाउआमा चाहिँ बिचरा मेरो छोरा आउला कि मेरो छोरी आउला कि हामीलाई लिनुलाई हाम्रो हालचाल पुछ्नुलाई भनेर कुरिरहेको हुन्छ, तर तिमीहरू कहिले पनि जाँदैनौ। तिमीहरू त्यस्तो खालको मान्छेहरू हो के? के को तिमीहरू गाईलाई पूजा गर्छौ? के को तिमीहरूको गाई चाहिँ भगवान हो? आफ्नो जन्म दिने बाउआमालाई त तिमीहरू फालिदिन्छौ, मर्नुभन्दा अगाडि नै फालिदिन्छौ, अनि गाई चाहिँ तिमीहरूको भगवान भनेर अनि हामीले चाहिँ तिमीहरूलाई के गर्नुपर्ने, पत्याइदिनु पर्ने हो हजुर हो हजुर भनिदिनु पर्ने अरे। नाटक पनि कति गर्छु? त्यो काठमाडौँको वृद्ध आश्रमतिर जानुपर्छ। जति पनि वृद्ध आश्रममा सबैभन्दा धेरै बुढाबुढी भएको बाउआमा चाहिँ बाहुन छेत्रीहरू नै हुन्छ के। अनि धर्म, तिमीहरू खुब धर्म, हाम्रो धर्म के हिन्दू, गाई के हाम्रो के भगवान भनेर खुब तिमीहरू अहिले धर्मलाई लिएर तिमीहरू फुरफुर गरिरहेको छौ नि। न तिमीहरूलाई धर्मको धर्मको प्रब्लम, न तिमीहरूलाई धर्मको माया, न तिमीहरूलाई गाईको माया। आफ्नै बाबुआमा भएको बुढाबुढीको त तिमीहरूलाई माया हुँदैन, अनि गाईको माया हुन्छ? तिमीहरूलाई माया भन्ने केही पनि होइन। तिमीहरूलाई चाहिँ यो राजनीति गर्नु परेको छ के, धर्मको विषयमा राजनीति गर्नु परेछ। अनि हर्क साम्पाङलाई होइन, कुन दुलोमा गएर हर्क साम्पाङ कहाँ बसेको, कुन दुलोमा गएर लुकेछस् होइन, गएर सोध तेरो प्रधानमन्त्री, तेरो गृहमन्त्रीलाई गएर सोध कुन दुलोमा गएर बसिरहेछ तेरो प्रधानमन्त्री अनि तेरो गृहमन्त्री। हिजो संसदीय दलको बैठकमा, आकस्मिक बैठकमा बोलाउँदाखेरि पनि आएन अरे। अनि कुन दुलोमा छ तेरो के गृहमन्त्री, तेरो प्रधानमन्त्री चाहिँ?
हर्क साम्पाङ समर्थक र रास्वपा समर्थकमा के भिन्नता छ म आज देखाउँछु। हुन त म रास्वपा समर्थक भएपछि मैले रास्वपा राम्रो भन्छु जस्तो तपाईँलाई लाग्छ होला, सुन्नुहोस् है। हामी यदि सरकारले कुनै ठाउँमा गल्ती गर्यो अथवा यो कुरा जनताको लागि राम्रो छैन भने पनि हामी आवाज उठाउँछौँ। जस्तै म मेरो भिडियोमा गएर हेर्नुहोस्, मैले अर्थमन्त्रीलाई गाली गरेको छु, स्वकीय सचिव किन राख्नुभयो, तपाईँले कर किन बढाउनु भयो, विलासिताका चिजमा बढाउनुहोस्, यी गरिब मारा कर प्रणाली किन ल्याउनु भयो भनेको छु। रवि लामिछानेज्यूलाई तपाईँ घरको मान्छे हो, यो स्वकीय सचिव राख्ने कुराहरू नराख्नुहोस् भनेको छु। त्यसपछि गएर सीता चौधरीलाई मल नदिने मन्त्री तपाईँ किन बस्नु भएको छ भनेको छु। उसलाई आशिका तामाङलाई तपाईँ बोल्न जान्नुहुन्न भने नबोल्नु, बाँदरले दुःख दिएकै छ, तर यो जनताले यो किसानहरूलाई किसान मारा यो बाँदर धेरै राख्न आवश्यक छैन, तपाईँ नबोल्नु भनेको छु। खगेन्द्र सुनुवारलाई महाधिवेशनमा आएका पाहुनालाई तपाईँले मुख आए जति बोल्ने अधिकार छैन पनि भनेको छु, गएर हेर्नुहोस्। त्यसपछि गएर स्वर्णिम वाग्लेलाई स्वास्थ्य बिमा घटाउने कुरा कुनै पनि हालतमा स्वीकार्य छैन, समयमा मल किन पाइएन, बिजुली किन घरिघरि काटे, सबै कुरामा आवाज उठाएको छु। गएर मेरो पुरानो भिडियो सबै हेर्नुहोस्, कुनै त मिलियनमा भ्युज गएका छन्, सबै हेर्नुहोस्। हामी गलतलाई गलत पनि भन्छौँ, तर राम्रो काम गर्न किन दिँदैनौँ, किन भाँजो हाल्छौँ, विरोध किन गर्छौँ भन्ने कुरामा हाम्रो खण्डन हो। तर हर्क साम्पाङका समर्थकको के छ थाहा छ? उहाँ भगवान हो, उसले गल्ती गरे पनि उहाँले एक त हर्क साम्पाङले नबोल्न नबोल त बोल्दै नबोल, म यो ठुलो मान्छे हो, उहाँको उहाँ आफैमा अहमता छ। यदि कसैले बिचमा बोल्यो भने ल बोल नबोल चुप लाग भनेको कति भिडियो पनि आउँछ। म यो ठुलो, म यो ठुलो, म यो ठुलो, मेरोमा कोही समिति छैन, म यो कानुन बनाउने सबै हो, यहाँ अनुशासन समिति छैन, यो सबै सुनेकै हो। र समर्थक हरेक कुरामा जय जयकार, जय जयकार, जय माटो, जय श्रमपिता, अनावश्यक यो चाहिँ अलिकति नगरौँ है भनेर उहाँलाई चाहिँ सम्झाउने समर्थक कोही पनि छैन। अनि अर्को एउटा तत्त्व छ अश्लील शब्द, ममा मिमी, भबा भिबी, चचा चिची, आमा बाउ, रन्डी भालु ठमेल, यो संसारभरिका अपशब्द हुन्छन् नि, यो छोरा मान्छेका अङ्गका नाम, आइमाईका अङ्गका नाम, ती सबै तिनीहरूलाई आउँछ, कण्ठै छ। यिनीहरू दाल भात खाए जसरी त्यो शब्द प्रयोग गर्छन्, त्यो कसैलाई पनि बाँकी राख्दैनन्। कतिले फेक आइडीले, कतिले रियल आइडीबाट, कति महिलाहरू पनि छन् यस्तो तुच्छ तुच्छ बोल्ने छन् कि त्यो अञ्जली होस् चाहे त्यो एउटा ममतै भन्ने छ, एउटा कहाँ हो विदेशतिर के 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 कस्तो कस्तो शब्द आउँछ, कति थुक्छन्, कति के भन्छन् होइन। विचारले गर न, समर्थक त सबैका हुन्छन् नि। राम्रोलाई राम्रो भन, नराम्रोलाई नराम्रो भन। शिक्षा स्वास्थ्यको करको कति धेरै विरोध गरे, कतिले सेयर गर्नुभयो, अलिकति घट्यो पनि। भर्खर 4 महिना हुँदैछ विरोधमाथि विरोध। अनि केही उपाय पाएनन् भने के भन्छन् भने हर्केको नाम बेचेर यसको चुलो बलो डलर कमाइ, यिनीहरूले भन्ने त्यही हो। त्यहाँभन्दा अरू के भन्ने, जबकि उनीहरूकै पिताले दिनमा 50 चोटि बालेनको खेदो नखनी, स्ट्याटस नलेखी उसको घरबार चल्दो रहन्छ कि हो। यही खालको फरक छ। यो खालको फरक श्रम संस्कृतिका र रास्वपाको फरक यति हो। यस कारणले नै हामीले बुझ्न सक्छौँ कि कोमा को कतिको सुसंस्कृत छ र कोमा कतिको संस्कार छ भन्ने कुरा।
तपाईहरुलाई चाहिँ के लाग्छ, अस्ति सुनसरीमा जसरी घटना भयो त्यो घटना चाहिँ यो झन्डा राख्न मिल्दैन भनेर त्यो झन्डाको कारण विवाद भएको जस्तो लाग्छ? होइन, यो त्यसको कारण होइन। जब हर्क साम्पाङ अस्ति जानकी मन्दिरमा गए, जानकी मन्दिरमा चाहिँ उसलाई पास्टर हो, यसले चाहिँ हिन्दूको विरोधमा बोलिरहेको छ, यसले गाई काटी खान पाउनुपर्छ भनेको छ। गाई काटी खाने मान्छे हाम्रो जानकी मन्दिरमा पाइला टेक्न पाइँदैन भनेर त्यहाँ दुई चारजना हिन्दूले चाहिँ विरोध गरेका थिए अथवा उनीहरूले लखेटेका थिए। हो, त्यसैको रिस मनमा राखेका थिए। रबिना खातुन भन्ने मान्छे जुन माइतीघर मण्डलामा चाहिँ म कसैको पार्टीमा आबद्ध छैन, म कुनै पार्टीको म पार्टी पक्षमा होइन, म हर्क साम्पाङको पार्टीमा छैन, म आफ्नै तरिकाले बोलिरहेको छु भनेर जुन भुकिरहेको थिएँ नि, त्यो भनेको हर्क साम्पाङको पार्टीभित्रको कुनै पनि एउटा पद पाएको व्यक्ति हो। रबिना खातुनले जसरी माइतीघर मण्डलामा सरकारको विरोध गर्दै के अरे विरोध गर्दै श्रम संस्कृतिको एउटा लोगो लगाएर आएको थियो नि, हो यो मान्छे भनेको अहिले यो हर्क साम्पाङको उसबाट चाहिँ नाचिरहेको छ। हर्क साम्पाङको उसबाट नाचेको छम्मा हो यो चाहिँ है। किनभने त्यहाँको घटना घट्नुमा त्यहाँको मुस्लिम र हिन्दूको झन्डाको विषय होइन, त्यहाँको घटना घट्नुमा मेन भनेको हर्क साम्पाङलाई गरेको अपमानको बदला हो। किनभने हामी पनि हातमा दही जमाएर बसेका छैनौँ, हामी पनि हातमा दही जमाएर बस्नेवाला छैनौँ, हामीले यसको बदला लिएरै छोड्छौँ, हामीले यसको ऋण चुकाएरै छोड्छौँ भनेर चाहिँ हर्क साम्पाङले ठाउँ ठाउँमा अभिव्यक्ति यस्ता गलत खालका क्रियाकलाप, गलत खालका अभिव्यक्ति दिएका थिए। आज त्यो कुरा गरेका हर्क साम्पाङले। उनकै समर्थकले कसैले चाहिँ खुकुरी अध्याउने, कसैले चाहिँ हामी पनि मार्न पनि तयार छौँ, मर्न पनि तयार छौँ, हामी हातमा दही जमाएर बसेका छैनौँ, हाम्रो सन्तान लडाकु हो भने उनका समर्थकहरूले यस्ता घिनलाग्दा विभिन्न किसिमका अभिव्यक्ति दिएका थिए। त्यो आज पुरा गरेको छन्। त्यसको बदलामा आज सुनसरीमा घटना घटाइएको। त्यहाँ कुनै मुस्लिम र हिन्दू अहिलेसम्म मिलेर बसेका थिए। गर्ने भए त योभन्दा अगाडि पनि झगडा पर्थ्यो होला, गर्ने भए त योभन्दा अगाडि पनि लडाइँ पर्थ्यो र अहिलेसम्म सुनेको थिएन। जब जानकी मन्दिरमा हर्क साम्पाङका नेताहरू समर्थकहरू गए, त्यहाँबाट उनीहरूलाई लखेटियो। लखेटिसकेपछि हामी पनि दही जमाएर बसेका छैनौँ, हामी पनि हेर्नेवाला छैनौँ, हामी पनि यसको बदला लिएर छोड्छौँ भनेर हर्क साम्पाङले ठाउँ ठाउँमा अभिव्यक्ति दिएका ताजा भिडियोहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। हो, त्यसैको बदला लिएको हर्क साम्पाङले। रबिना खातुन भन्ने व्यक्ति पहिले नै हर्क साम्पाङको दाहिने हात हो, पहिले नै हर्क साम्पाङको सपोर्टमा उभिएको मान्छे हो। त्यति बेला पनि सरकारलाई धेरै गाली गरेको थियो, हर्क साम्पाङको सपोर्ट गरेको थियो। कुनै ठाउँमा जाँदा पनि एउटा माटो श्रम संस्कृतिको लोगो लगाएर जाने गर्थ्यो। अनि त्यो आइमाई अहिले चाहिँ यति रफ शब्द पनि बोलिरहेछ, यति उचालिरहेछ, यति उ गरिरहेछ कि हामी लड्छौँ। यो हिन्दू सम्राट भन्नेहरूलाई चाहिँ हामी चाह्यौँ भने यो मङ्गोल मूलवासी र मुस्लिम समुदाय उठेर हिन्दू सम्राट भन्नेहरूलाई चाहिँ हामी पल्टाउन सक्छौँ, हामी बिहारतिर लखेट्न सक्छौँ भने चाहिँ बिहारतिर जाने पालो तेरो। बङ्गलादेशबाट आएका केही मान्छेहरूले चाहिँ अहिले नेपालमा एकदम राज गरिरहेका छन्, नेपालमा एकदम नाचिरहेका छन्, उनीहरूलाई चाहिँ निकाल्न जरुरी छ क्या। उनीहरूसँग मिलेर अहिले यो हर्क साम्पाङले चाहिँ उनीहरूसँग मिलेर अहिले मुस्लिमलाई उचाल्ने काम गरेको छ। मुस्लिमलाई उचाल्ने भनेको त्यो रबिना खातुन भन्ने नकसरी आइमाईले चाहिँ उचालिरहेको छ। त्यो आइमाईलाई देश निकाला गर्नुपर्छ। यदि त्यसले चाहिँ नेपालमा साँच्चीकै जातीय र धार्मिक द्वन्द्व निम्ताउनमा त्यसको ठुलो हात छ भने त्यो आइमाईको बुढालाई चाहिँ नेपालबाट झिकाएर यहाँबाट निकाल्नु जरुरी छ। किनभने एकजना मान्छेले गर्दा नेपालमा धेरै नेपाली दाजुभाइ दिदीबहिनीको निधन भइरहेको छ। नेपालमा रगतको खोला बग्न हुँदैन। यस्ता व्यक्तिहरूलाई, यस्ता मान्छेहरूलाई देशबाट निकाला गर्नुपर्छ कि कारबाही गरेर जेलमा कोच्नुपर्छ। यो एउटा माटो समर्थकको पार्टीको त्यो ठुल्ठुला बोल्दाखेरि यत्र आँखा लाउने आइमाई छ, त्यसले चाहिँ खुकुरी उदाइरहेको पनि सामाजिक सञ्जालमा देखेको थियो। हामी हातमा दही जमाएर बस्ने छैनौँ भनेर हर्क साम्पाङ स्वयं आफैले भनेको थियो। सुनसरीमा रगतको खोला बग्दैछ, केही दिनपछि लडाइँ हुँदैछ, नेपाल सरकार सुरक्षा दिनु पर्यो बालेन सरकार भनेर हर्क चोरले आफै भनेको थियो। आज त्यो पुरा भएको छ। होइन, यो मुस्लिम र हिन्दूको झन्डाको विषयमा त्यहाँ झगडा परेको होइन। झगडा त हर्क साम्पाङले रबिना खातुनलाई उचालेको थियो अनि रबिना खातुनले चाहिँ आफ्नो समुदायलाई उचालेकी छ। उचालेर अहिले यो भएको। हामी हातमा दही जमाएर बसेका छैनौँ, हामी पनि लडाकुको सन्तान हौँ। चाह्यो भने हामीले पनि अहिले नै लडाइँ गरेर टाउकाहरू फुटाउन सक्छौँ, यहीँ रगतको खोला बगाउन सक्छौँ भन्ने खालका घिन लाग्दा र डर लाग्दा र आपच्य अभिव्यक्ति दिँदै आएको त्यो हर्क साम्पाङलाई हदैभन्दा कारवाही हुनुपर्छ। यो मुस्लिमलाई जुदाउने काम हर्कको हो। हर्कलाई किन हो? हर्कलाई चाहिँ छिटोभन्दा छिटो नेपाल सरकारले कारवाही गर्नुपर्छ। हुन त हर्क हर्क मात्रै भन्छ भनेर हर्कका समर्थकहरूले आएर मलाई गाली बेइज्जती गर्लान्, गरेर केही फरक पर्दैन। तिमीहरूको काम भनेको अरूलाई गाली बेइज्जती गर्नु हो। तिमीहरूको संसदले गुलाई त सुनो अचारो खाऊ भन्यो भने पनि तिमीहरू खान्छौ, तिमीहरूको के कुरा गर्नु होइन। एउटा सञ्जालमा आइसकेपछि गाली पनि आउँछ, ताली पनि आउँछ। जसको बुझ्ने शक्ति, बुझ्ने क्षमता जतिसम्म छ त्यति बोल्ने हो होइन। मैले चाहेको कुरा, लागेको कुरा, देखेको कुरा बोले, बाँकी तिमीहरूको हातको कुरा हो, कमेन्ट जस्तो सुकै गर, मलाई फरक पर्दैन है। नेपाल सरकारले चाहिँ ध्यान दिनुपर्ने कुरा यो हो। हामी हातमा दही जमाएर बस्दैनौँ भनेर भनेका थिए, कसैले खुकुरी ओत्याएका थिए, कसैले रगतको खोला बग्छ, सुनसरीमा घटना हुँदैछ, लडाइँ हुँदैछ भन्ने स्वयं यो हर्क आफै हो। यो हर्क कतिसम्म अराजक बन्दै गएको छ। जतिसम्म नेपाल सरकार मौन र चुप बस्छ, जतिसम्म नेपाल सरकारले चाहिँ एक्सन लिँदैन, त्यति हर्क एकदम उचालिँदै गइरहेको छ, अराजक बन्दै गइरहेको छ। हर्कको अराजकलाई रोक्न तत्काल छिटोभन्दा छिटो नेपाल सरकारले एक्सन लिनै पर्छ। धन्यवाद। जय देश, जय नेपाल।
बालेन शाह आजको सर्वदलीय बैठकमा उपस्थित भएनछन्। हिजो तिनले स्ट्याटस लेखे, आज सर्वदलीय बैठक रवि लामिछानेले सबैलाई बोलाएका थिए, विभिन्न पार्टीका व्यक्तिहरू आए। नम्बर एक, देशको चिन्ता गर्ने हर्के पनि आएनछ, जो दिन रात देशको चिन्ता गरे जस्तो गर्छ। आर्यन राईले पठाएछ, धन्यवाद। आर्यन राई जति चाहिँ गाली खाए पनि त्यहाँ उपस्थित भएर आफ्नो भूमिका निभाएकोमा आर्यन राईलाई चाहिँ धन्यवाद भन्छु। गगन थापा, प्रचण्ड, त्यसबेला शङ्कर पोखरेलज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। देशको चिन्ता गरेर त्यहाँ उपस्थित भएर जे होस् के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर चाहिँ आफ्ना कुराहरू राख्नुभयो, देशको चिन्ता गरेर पुग्नुभयो।
एकदम धन्यवाद। तर यहाँ देशकै अभिभावक मानिने, अर्को कुरा छोडिदिउँ, देशकै अभिभावक मानिने हुन्छ नि प्रधानमन्त्री, गृहमन्त्री चाहिँ उपस्थित नहुनुको कारण के हो? अब सर्वदलीय बैठक हो, विभिन्न दलका जो जो सर्वश्रेष्ठ नेताहरू छन् उनीहरू उपस्थित हुने, अब हुन्छ नि रवि लामिछाने उपस्थित भए भइहाल्यो नि भन्ने कुरा होइन कि यत्रो ठुलो देशमा घटना घटेको छ, सानो लाग्छ तिमीलाई? कसैको देशमा ज्यान जानु सानो कुरा लागिरहेको छ तिमीलाई? घटना हुन्छ, दङ्गा हुन्छ, अझै पनि त्यत्रो सेना परिचालन गर्दाखेरि पनि यो घटना रोक्न सकिएको छैन। यसका लागि के कस्ता संयमताहरू अपनाउन सकिन्छ भन्ने कुरो सबै मिलेर डिस्कसन गर्नुपर्ने। रिस राग आइस होला, पार्टीका विभिन्न हेटहरू होलान्, पार्टीप्रति घृणा होला, ती कुरा सबै छेउमा राखेर सबभन्दा पहिले त देश होला त। पुराना विपक्षका दलहरू आइरहेका छन् त, हिजो ती विपक्षका दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आम भाम गरेका हुन्, राष्ट्रिय पार्टी स्वतन्त्रलाई ततमम गरेका होइनन्, तर तिनीहरू पनि उपस्थित भइरहेछन्। देश बनाउने कुरामा ठिक छ, हामी सरकारलाई सघाउँछौँ भनेर सर्वदलीय बैठकमा रवि लामिछानेको निम्तोलाई स्वीकार गर्दै आएर आफ्नो हुन्छ नि हाजिर दिएर आफ्नो कुराहरू राखेर गए। गगन थापाले भने जस्तो स्ट्याटसको बन्नु हुँदैन, प्रधानमन्त्रीले यो बेलामा संयमता अपनाउनुपर्छ, देख्नुपर्छ, प्रधानमन्त्री एक्टिभ हुनुपर्छ। स्ट्याटसको भरमा यहाँ केही हुनेवाला छैन। हुन्छ नि चुनाव अगाडि जसरी स्ट्याटसको भरमै हामीले चुनाव जित्यौँ, स्ट्याटसको भरमै हाम्रो पक्षमा सबै जनता ल्यायौँ भन्ने सोचेको होलान्। अब देश चलाउन स्ट्याटसको भरमा देश चल्दैन बालेन दाई। यहाँ देश चलाउन कस्ता अराजक तत्त्वहरू के के छन्, कस्तो छन् होइन, के के हुँदैछ, सबैजना मिलेर के कस्तो गर्न सकिन्छ। पहिला सरकार चलाएका, अहिले भर्खर सरकारमा आएकाहरू बिच सबै डिस्कसन हुन एकदम जरुरी छ क्या, एकदम जरुरी छ। देशको अभिभावक जस्तो व्यक्ति भइसकेपछि यी कुरामा एकदम लापरवाही नगरी अगाडि बढ्नुपर्छ जस्तो मलाई चाहिँ फिल भइरहेको थियो। मलाई त्यहाँ के अरे रवि लामिछाने मात्र पुगे, बालेन शाह र गृहमन्त्री त झन् मेन त बालेन शाह र हुन्छ नि सुदन गुरुङले बोलाउनु पर्ने यो बैठक चाहिने बरु हुन्छ नि आपतकालीन बैठक बोलाएर डिस्कसन गर्नुपर्ने हो, के कस्ता कुराहरू गर्नुपर्छ भनेर। तर यिनीहरू बैठक बोलाउनु त कुरा छुट्टै छ, अझै रवि लामिछाने बोलाएको सर्वदलीय बैठकमा पनि उपस्थित भएनन्, सम्बोधन पुगेनन्। यिनीहरू जस्ट स्ट्याटसकै भरमा देश चलाउनु खोजिरहेको छ। अचम्म लाग्छ बालेन दाई, यो कुरामा चाहिँ चित्त बुझेन है साँच्चै।
होइन, आन्दोलन पनि के के को हो बाफरे, देखिरहनु भएको होला नि होइन। अहिले धरानको देशी लाइनको आन्दोलन त आन्दोलन पनि के को रे भन्दाखेरि व्यापार बिजनेस भएन होइन, मान्छे आएन, गाडी चाहिँ टुवे बनाउनु पर्यो, सुविधा भएन, देशी लाइन हाम्रो हो, देशी लाइनवासीलाई हेपेकै हो भन्छ नि त बाफ्रे होइन। सुन्छु यसो, हामीले किन घर भत्काएको त, यहाँ पनि टुवे होस् मान्छे हिँडोस् भनेर हाम्रो घर भत्काएको होइन त भन्छन् घरि कोहीहरू चाहिँ है। कोहीहरू चाहिँ यो बाटो हाम्रै हो, हामीलाई हेपेकै हो हेपेकै हो भन्छन्। अचम्म अचम्म बडो अचम्मै नै लागिरहेछ क्या अब मान्छेहरूले कस्तो कस्तो कुरामा आन्दोलन गर्न थाले क्या। अनि त्यो त सिधै तपाईँहरूको धरानमा भन्ने नै हो भने त देशी लाइनमा मात्रै वान वे होइन नि त। वान वे भएको त अहिलेदेखि मात्रै पनि होइन नि त फेरि। कि त तपाईँले जब वान वे हुँदाखेरि नै तपाईँले कि त त्यो आन्दोलन सुरु गर्नु पर्थ्यो। वान वे भएको यत्रो दिन भयो, यत्रो दिन त के महिनौ महिना भइसक्यो नि, वर्षौँ नै भयो होला सायद। अहिलेसम्म चाहिँ के हेरेर बस्नु भएको थियो त? अचम्म लाग्छ क्या, अचम्म लाग्छ हौ। आन्दोलन पनि के के कुरामा गर्न सकेको मान्छेहरूले। अब जुन कुरा आफ्नो अधिकार साँच्चै नै मिचिएको, आफू साँच्चै पीडित भएको हो भने चाहिँ आन्दोलन गर्नु सुहाउँछ क्या। त्यहाँनिर गाडी वान वे मात्रै भएको हो क्या, त्यहाँनिर मान्छे नजा कसैले भनेर रोकेको छैन नि त देशी लाइनको बाटोमा। उताबाट पनि मान्छे आउँछ, यताबाट पनि मान्छे जान्छ, सबैतिरबाट मान्छे हिँडिरहेको छ। मान्छे त वान वे होइन, टु वे फोर वे आउँदै जाँदै जतातिरबाट पनि आउने जाने मान्छेलाई त बाटो खुल्ला छ नि त, गाडीको मात्रै त नगएको हो त्यहाँनिर। अचम्म लाग्छ क्या, त्यत्रो सुविधा भइरहेको छ, फेरि अहिलेदेखि मात्रै भएको होइन क्या त्यो, अब अरू ठाउँमा पनि भइरहेको छ, त्यहाँ मात्रै भएको होइन। यो त कस्तो तपाईँहरूको त देशी लाइनवासीले के अरे यो त आफ्नो स्वार्थको लागि मात्रै गर्नुभएको जस्तो देखियो क्या। हाम्रो घर भत्कायौँ, बाटो बढायौँ, यहाँ त्यहाँ भन्नु त बाटो बढाउनु भनेको त एउटा विकास थियो नि त। वान वे गर्दाखेरि त केही त्यहाँनिर मान्छे नजा कर्फ्यू नै लाग्ने रोकेको त कसैलाई पनि छैन नि त। त्यो वान वेले गर्दाखेरि त झन् धेरै दुर्घटना हुनबाट धेरै कुराबाट जोगिएको छ। हिँड्नेलाई पनि, हामी हिँड्नेलाई पनि सजिलो भएको छ त्यहाँनिर वान वे भएको कारणले गर्दा त। किनभने यता र उताबाटै गाडी आइरहेको छ भने अब कताबाट चाहिँ हेर्ने त, हामीले कन्फ्युज हुन्थ्यो नि त। अनि बाटो काट्नु पनि अप्ठ्यारो, अब यतातिर हेर्दै गएर यता यता आउँदै गरेको हुन्छ गाडी। त्यो भएको कारणले वान वे हुँदा त हामी हिँड्नेहरूलाई त सजिलै छ। अनि मलाई तपाईँहरूको आन्दोलन देख्दा पनि ठ्याट उराट लाग्छ क्या, त्यस्तो त्यस्तो कुरामा के आन्दोलन गर्नुभएको होला।
प्रधानमन्त्री बालेन शाह बडो भाग्यमानी प्रधानमन्त्री हुन् के साथीहरू, जसले आफूलाई प्रधानमन्त्री बनाउने आफ्नो पार्टीको सभापति रवि लामिछाने जस्तो मान्छे पाएका छन्। जब बालेन शाहको नेतृत्वमा सरकार बन्यो साथीहरू, अब लगभग 4 महिनाभन्दा बढी भइसक्यो। विगत 4 महिनादेखि प्रधानमन्त्री बालेन शाह चुइक्क कहीँ कतै केही बोलेका छैनन्। एक दुई ठाउँमा बोलेका छन् त उनी विवादास्पद कुराहरू नै बोलिदिएका छन्। अब यी उनले बोलेका अभिव्यक्ति होस् या त फेरि सरकारले गरेका कामहरू, गर्न नसकेका कामहरू, यी सबै कुराको सरकारले जे जे गरेको छ, जे जे गरेको छैन, ती सबै कुराको भारी रवि लामिछाने एक्लैले बोकेर हिँडेका छन्। संचार जगतलाई जवाफ दिनु पर्यो, रवि लामिछानेले दिएका छन्। विपक्षीहरूलाई मिलाउनु पर्यो, उनैले मिलाएका छन्। सबै सामु राजनीतिक संस्कार देखाउनु पर्यो, उनैले देखाएका छन्। अथवा भनौँ साथीहरू, जम्मा जम्मी यति भन्न सकिन्छ कि यो सरकारलाई रवि लामिछानेले पुरै पुरै गचक्कै बोकेर हिँडेका छन्। र साथीहरू, रवि लामिछानेले फेरि हाँसी हाँसी भनिदिन्छन् कि मैले यो सरकारलाई यो 4 महिना मात्रै होइन, यो 5 वर्ष मात्रै पनि होइन, अझै अर्को 5 वर्ष पनि मैले बोक्न तयार छु। यानि कि उनले यो 5 वर्ष त बालेन शाह प्रधानमन्त्री हुन्छन् नै, यो 5 वर्षपछि अर्को एउटा 5 वर्ष पनि म बालेन शाहलाई प्रधानमन्त्री बनाउन तयार छु भनेर उनले पटक पटक भनिरहेका छन्। भनेपछि आफू प्रधानमन्त्री बनेको आफ्नो पार्टीको सभापति यतिको उदार र यतिको सहयोगी पाउनु भनेको बालेन शाहको लागि अहोभाग्यको कुरा हो। अब यति हुँदा हुँदै पनि आफूले काम गर्न नसक्नु अथवा आफूले चाहिँ सोचे जस्तो, जनताले सोचे जस्तो परिणाम दिन नसक्नु, त्यो चाहिँ बालेन शाहको कमजोरी हुनेछ। तर यहाँनिर यो भन्दै गर्दाखेरिमा साथीहरू, आम सर्वसाधारणले, नागरिकहरूले, मतदाताहरूले भने यसरी रवि लामिछानेले सरकार बोकेर हिँडेको फिटिक्कै मन पारेका छैन। जनताको चाहना छ कि साथीहरू, रवि लामिछानेले बोकेर जसरी चाहिँ सरकारको सबै जिम्मेवारी बोकेर हिँडेका छन्, त्यो सबै जिम्मेवारी सरकारको स्वयं प्रधानमन्त्री बालेन शाहले बोकाउन्। जनतालाई अप्ठ्यारो परेको ठाउँमा, देशलाई अप्ठ्यारो परेको ठाउँमा, हरेक परिस्थितिमा जहाँनिर अप्ठ्यारो पर्छ त्यहाँनिर प्रधानमन्त्रीको उपस्थिति, सरकारको उपस्थिति जनताले स्पष्ट खोजेका छन्। अब हिजोको कुरा हेर्नु साथीहरू कि रवि लामिछाने सरकारको नेतृत्व गरिरहेको पार्टीको सभापति भएको नाताले उनले सर्वदलीय बैठक डाके। सर्वदलीय बैठकमा सबै पार्टीका मुख्य नेताहरू आए, तर त्यही सर्वदलीय बैठकमा स्वयं प्रधानमन्त्री नै गएनन्, गृहमन्त्री नै गएनन्। यो कुराको अहिले तीव्र आलोचना भइरहेको छ। विपक्षीहरूले त आलोचना गर्ने भए, यो कुराको सत्ता पक्षकै समर्थकहरूले अथवा जनताहरूले, सर्वसाधारण मतदाताहरूले पनि यो कुराको चर्को विरोध गरिरहेका छन्। जनताले प्रष्ट रूपमा प्रधानमन्त्रीलाई फिल्डमा खोजेका छन्। रवि लामिछानेले सरकार बोकेको जनताले फिटिक्कै रुचाएका छैनन्। अब यी कुराहरूको मध्यनजर गर्दै प्रधानमन्त्री बालेन शाह फिल्डमा निक्लिनु पर्यो क्या। यसरी खोपीको देउता चाहिँ भित्र लुकेर भएन प्रधानमन्त्रीज्यू। भोलिका दिनमा जनताले यसो नभनाउन् कि रवि लामिछानेले सरकार बोकेर हिँड्ने हो भने हामीलाई बालेन शाह प्रधानमन्त्री किन चाहियो, स्वयं रवि लामिछाने नै प्रधानमन्त्री भए त भयो नि भनेर जनताले बालेन शाहको विरोध गर्ने दिन नआओस्। अब यसरी हामीले भन्दा र सुन्दा यो कुरा तपाईहरुलाई नराम्रो लाग्ला, तर पछिल्लो समय प्रधानमन्त्री अथवा यो सरकारको कामले भन्दा यो सरकारको व्यवहारले जनताहरू बिस्तारै रुष्ट हुँदै गएका छन्। देशमा एउटा त्यति ठूलो दङ्गा सिर्जना भएको छ, सरकारको त्यतातिर कहीँ कतै अलिकति पनि चासो देखाए जस्तो देखिएन। हो, भित्रभित्र सरकारले काम गरेको होला, त्यहाँनिर सेना परिचालन गर्यो, सुरक्षा व्यवस्था कडा पार्यो, त्यो आफ्नो ठाउँमा छ, तर त्यतिले मात्रै पुग्दैन क्या प्रधानमन्त्रीज्यू। तपाई स्वयं देखिनु पर्यो बाहिर, तपाईका गृहमन्त्री देखिनु पर्यो। दङ्गा फसाद सुरु भएको 3 दिन पछाडि मध्यरातमा सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखिदिएर मात्रै तपाईले सुख पाउनुहुन्न कि देशको प्रधानमन्त्री भइसके पछाडि। यस्तो विकराल अवस्था सिर्जना भइसके पछाडि त तपाईले तुरुन्तै राष्ट्रको नाममा एउटा सम्बोधन गर्नुपर्ने हो। तपाई आज प्रधानमन्त्री भएको 4 महिनाभन्दा बढी भइसकेको छ, खै त तपाईले कहिले राष्ट्रको नाममा सम्बोधन गर्नुभएको छ, जुन आम सर्वसाधारणले खोजिरहेका छन्। अब यो ठिकठाकै चलेको काम गराएको रफ्तारका बीच तपाईको सक्रियता अथवा अलिकति तपाई बाहिर आएर आम जनताको सामने फिल्डमा अलिकति चहलपहल गराइदिनु भयो भने, खटिनु भयो भने त सुनमा
अहिले राजनीतिक दलहरूले प्रधानमन्त्रीमाथि लगाउँदै आएको आरोपको बारेमा जनताहरूले विश्लेषण गर्नै पर्छ कि उनीहरू भनिरहेछन् कि सुनसरी काण्डमा प्रधानमन्त्रीले केही गरेनन्, गृहमन्त्रीले केही गरेनन्। अब कस्ता कस्ता अनि त्यो ठ्याक्कैसँगले चाहिँ 10-15 वटा पत्रिकाहरूमा जुन पहिल्यैदेखिको एउटा सेटिङ पत्रिकाहरू छन् होइन, राष्ट्रिय सञ्चार माध्यमहरूमा प्रकाशित हुन्छ, प्रसारित हुन्छ कि सुनसरी घटनाको समाधानमा रवि सक्रिय तर बालेन निष्क्रिय भन्ने जस्ता समाचारहरू आउँछन् होइन। अनि फेरि एकैछिन पछाडि त्यहीँ तलतिर हेडलाइन राखेका हुन्छन्, सुनसरी घटना अपडेट भनेर प्रहरी र सशस्त्रका आइजिपीसँग प्रधानमन्त्रीले लिए ब्रिफिङ भन्ने पनि छ फेरि। अनि प्रधानमन्त्रीले दिए सुनसरी घटनाको सम्बन्धमा सन्देश आफ्नो फेसबुकबाट भन्ने कुरा पनि फेरि आउँछ। अघि भन्दाखेरि मौका परेकै बेलामा यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई फुटाउन पाए, सरकारलाई गिराउन पाए हुन्थ्यो भन्ने कुरा चाहिँ दलहरूमा र दलद्वारा सञ्चालित पहिल्यैदेखिको एउटा स्थापित पत्रिकाहरूमा देखा पर्यो। यहाँनिर पछिल्लो पटक सीके राउतले मिडियाहरूसँग भनेको कुरालाई रिफर गर्नुपर्ने हुन्छ कि उनले भनेका छन् कि काङ्ग्रेस, एमाले, कम्युनिस्टहरू यो सुनसरी घटनाबाट किन हौसेका छन्, किन उनीहरू खुसी भइरहेका छन् र किन यसलाई झन् बढावा दिन चाहन्छन्, होइन, सबै दलको जिम्मेदारी होइन भनेर चाहिँ उनले भनेका छन् कि वास्तवमा यो चाहिँ पार्टीहरूबाट गरिएको र पार्टी ब्याक गरिएका पुरानो सत्ता सिस्टमलाई ब्याक गरेका सञ्चार माध्यमहरूद्वारा प्रश्रय गरिएको विकसित गराइएको एउटा भनाइ र हौवा मात्र हो। अब हेरौँ प्रधानमन्त्री कार्यालय र गृहमन्त्री मार्फतबाट कति कामहरू भएका छन् भन्ने कुराहरू। घटनाको सम्बन्धमा तुरुन्तै केही घटनाभित्रमा गृह मन्त्रालयले एक्सन लिएको छ। सम्पूर्ण त्यो क्षेत्रका पूर्वाञ्चलकादेखि लिएर स्थानीय जिल्लाका सिडिओदेखि सम्पूर्णलाई तुरुन्तै पुल गरेर त्यहाँ चाहिँ नयाँ सिस्टम खडा गरेर अनि अनुसन्धान समिति पनि पुनर्गठन के अरे नयाँ अनुसन्धान समिति गठन गरेर तुरुन्तै डिपोर्ट गरेको छ र हिजोदेखि अनुसन्धान समितिले काम गरिरहेछ र केही घन्टाभित्रमै प्रहरी मात्र असफल हुने हो कि, किनकि त्यत्र प्रहरी घाइते पनि भइसकेको अवस्था छ होइन। अब परिवेश त्यति बेला त वेद पढ्ने कुरा त हुँदैन, घटना भएको बेलामा त भयो, कुन पक्षले कमाथि हान्यो, कसले के के गर्यो, त्यो अवस्था त्यसरी भयो होइन। र त्यसको नियन्त्रणमा जसरी उनीहरू सक्रिय भएर काम सुरु गरे, त्यो पछाडि आर्मी पनि पुल गरियो। त्यो पछाडि अब आर्मीको गस्तीहरू, हेलिकप्टरहरू उडिरहेको छ, हेरिरहेको छ परिस्थिति परिवेशलाई। अनि लोकल लेभलबाट सिडिओ र लोकल चाहिँ प्रहरी प्रमुखहरूको चाहिँ सहभागितामा लोकल गाउँ समितिहरूमा चाहिँ गाउँपालिका लेभलका मिटिङहरू गराइएको छ। त्यहाँ लोकलमा सर्वदलीय मिटिङ कसले गरायो सुरुमा होइन, त्यो प्रशासनलाई कसले हरायो त भन्दाखेरि त वर्तमान प्रशासन र बालेन सरकारले माथिबाट सबै कुराहरू गराइरहेछ नि त होइन। अनि त्यो पछाडि अब अहिलेसम्म त्यो गस्ती प्रक्रियाहरूलाई जुन तरिकाले कन्ट्रोल गरियो त्यसले गर्दाखेरि अरू थप मान्छे त मर्न पाएन नि त। पार्टीहरूले हौसाउनु र उचाल्नु आफ्नो ठाउँमा रह्यो, तर अरू मान्छे त मरेको छैन नि त। आगजनीका घटनाहरू त आवेशमा कसैले पनि वेद पढेर बस्दैन त्यहाँ होइन, घटनाहरू हुन्छन् यस्तो विषयमा। फेरि यो धार्मिक भनेको धेरै सेन्सिटिभ हुन्छ, मलाई नै पो सिध्याउन लाग्यो कि, मेरो पुस्तालाई, मेरो आस्थालाई, विश्वासलाई सिध्याउन लाग्यो कि भनेर मान्छे प्रतिकारमा आउँछ, त्यहाँमाथि उकासी दिनेहरू हुन्छ होइन। अब दुर्गा प्रसाईहरू हिन्दू सनातन राज्य जै पनि हान्नुपर्छ रोहिङ्गाहरू भनेर चाहिँ रोहिङ्गादेखि लिएर यहाँदेखि बर्मासम्मका मुस्लिमलाई आक्रमण गर्दैछन् होइन। दुईजना बिचरा शरण माग्न आएका होलान् कुनै सीमाबाट छिरेर काहीँ काहीँबाट होइन, तर उनीहरूले नै देशमा भाँडभैलो गर्न सक्ने भन्ने हुँदैन। अनि कतिपयले त कस्ता पनि वितण्डा गरिरहेछन् भनेदेखि अब दुर्गा प्रसाईले भन्दै थिए कि गृहमन्त्री अस्ति सीमा क्षेत्रमा गएर आएको थियो, यो यही गराउनको लागि सबै तयारी गरेर आएको थियो भन्ने जस्ता मूर्ख कुराहरू पनि आइरहेछन्। र अहिले भर्खरै केही मिनट अगाडि पनि सम्पूर्ण सुरक्षा प्रमुखहरूलाई प्रधानमन्त्रीले आफै राखेर सम्पूर्ण अपडेटहरू लिएर अरू थप एक्सनहरू अगाडि बढाइरहेका छन्। प्रधानमन्त्रीले सन्देश जारी गरे होइन, अनि पार्टीलाई कोअर्डिनेसन गरेर जवाफ दिइरहेछन्। अब प्रधानमन्त्रीले अरू गर्नुपर्ने के छ त? संसद खुल्यो, त्यहाँ बैठक भयो, त्यहाँ ऊ भयो भने प्रधानमन्त्री या उनका प्रतिनिधिले आएर संसदलाई जानकारी गर्छन्, जानकारी गराउँछन्। उनले आफ्नो गर्नै पर्ने काम त गरिराखेका छन् नि त होइन। र पार्टीको तर्फबाट अब रवि लामिछानेले सम्पूर्ण कुराहरू चाहिँ त्यहाँ छलफल गर्ने, कुराकानी गर्ने कामहरू गराए भनिसकेपछि सर्वदलीय बैठक उनले गराए भने यिनै नेतालाई कतिजनाले सर्वदलीय भन्दै भात खुवाउँदै बोलाउँदै पूजा गर्दै गर्नुपर्ने हो त? यिनीहरूले आफू आफ्नो जिम्मा लिएर तल लोकल कमिटीहरूलाई भन्नु पर्दैन, तिमीहरू लोकलमा सर्वदलीय बैठक गराओ र हामीलाई प्रतिवेदन तुरुन्त पठाऊ, यो विषय समाधान हुनुपर्छ भनेर यिनीहरू भन्न सक्दैनन्। यिनीहरूको देश होइन, यिनीहरूको जिम्मेदारी छैन। त्यसले गर्दाखेरि यिनीहरूले केही नगरेर सुतेर बसे पनि हुन्छ। लो, सरकारले र राष्ट्रिय स्वतन्त्र पार्टीले पहल गरेर गराएर काम सम्पन्न गराउँछ। अनि हर्कजी कति जिम्मेदार हुनुहुन्छ, ती सुनसरीको मान्छे कहाँ हालेर त्यहाँ लोकल ठाउँमा गएर यो समाधान गराउन सक्नुभयो त? हो, यस्ता टेस्टहरूमा फेल हुन्छन् नेताहरू, अनि पछिलाई विश्वास गर्न सकिँदैन। आज हर्कजी पनि आफ्नो लोकल ब्याटल ग्राउन्डमा उहाँ फेल हुनुभएको छ, एउटा फेल कमान्डर जस्तो देखिँदैछ होइन। लु कहाँ हालेर गरेर देखाउनु पर्यो नि त, जनसमुदायमा आह्वान गर्नु पर्यो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ के अरे दुधको सासी बिरालो भन्ने जस्तो गरेर यो भइरहेका गतिविधिहरूलाई छाया पार्नु कुनै पनि यो सही कुरा चाहिँ होइन। षड्यन्त्रहरूकै अर्को चाहिँ श्रृङ्खला भन्न सकिन्छ। रविले गर्यो उसले गरेन भन्ने कुरा होइन नि त। रवि कसको मान्छे त? बालेन्द्र रवि भनेको नङ र मासु हो। र आजै मात्र रवि पार्टी कार्यालयको बैठकबाट बालेन शाहलाई वरिष्ठ नेतामा नियुक्त गरेर सर्वसम्मत औपचारिक रूपले चाहिँ वरिष्ठ नेता नियुक्त गरेर त्यहाँदेखि राष्ट्रपतिलाई भेटेर सबैतिर गराइ त रहेछन्। त्यो सन्देश प्रधानमन्त्रीलाई दिइरहेका छन्।
प्रधानमन्त्री आफ्नो ठाउँबाट खटिरहेका छन्। के प्रधानमन्त्री यिनीहरूका घर घर ढोका ढोका गएर नमस्ते गर्नुपर्ने हो र? त्यो सम्भव छैन। प्रधानमन्त्री काम गर्छन्, अगाडि बढ्छन्, त्यसैमै जनता खुसी छन् त। अस्ति प्रधानमन्त्रीको स्टेटमेन्टलाई नै हेर्दा थाहा भइहाल्छ नि त, कति जनपपुलर, कति लोकप्रिय तरिकाले त्यो आइरहेछ सबैतिर, होइन? त्यसले गर्दा चर्काउनु भन्दा पनि सबैले जिम्मेदारी लिएर we treat for ट्याटमा यस्ता कुरा आउँछन् होइन, तर संयमता लिएर जानुपर्ने कुरा ठाउँ हो नि त यो भने त अहिले, होइन र? त्यसले गर्दा जनता दाजुभाइ दिदीबहिनीले चाहिँ छ्याङ्ग चिन्नु पर्यो कि मान्छेहरूलाई। सिके राउतले भने जस्तो को के हो भन्ने कुरा यो बेलामा चिन्नुहोस् तपाईँहरू भनेर तराईकै मान्छे उहाँले आह्वान गर्नुभएको छ त उहाँलाई नै सुनिदिनुहोस् न।
यो सर्वदलीय बैठक प्रधानमन्त्रीले बोलाउने हो कि सभापतिले बोलाउने हो? सरकारको प्रमुख व्यक्ति को हो? सभापति कि प्रधानमन्त्री? यो सुनसरीको घटनाबारे प्रधानमन्त्री, गृहमन्त्री अलि गम्भीर नै छैनन् के? सबै कुरा अरूले नै गरिदिने, पकाइदिने, खुवाइदिने, चुठाइदिने गर्ने भइसकेपछि पद मात्रै ओगटेर किन बसेको के? अनि सरकार छ है भनेर आवाज दिलाउने पनि फेरि राति 12 बजे जिस्किने बारमा आउँछ एकचोटि स्ट्याटस, शनिबार र आइतबार, अनि राति 11-12 बजे आउँछ सरकार छ है। अनि गोली हानेर मर्नेलाई क्षतिपूर्ति दिन्छौँ, अनि घाइते भएकालाई निःशुल्क उपचार गर्छौँ भन्दै 5 वर्ष त्यही मर्नेलाई क्षतिपूर्ति दिने अनि घाइतेलाई निःशुल्क उपचार गर्ने, त्यही गर्दा गर्दै जाने भयो। अनि सामान्य घटनामा पनि गोली हानी हानी मान्छे मार्ने, अनि दोष चाहिँ पुराना दलहरूलाई दिने। गोली हान्ने आदेश कसले दियो? पहिलेको सरकारमा त केपी शर्मा ओली, रमेश लेखकले मारेका हुन्, तिनीहरूले नैतिकताको आधारमा जिम्मेवार लिनुपर्छ, राजीनामा दिनुपर्छ भनेर भन्थे। अहिले पनि 4 जनाको मृत्यु भइसकेछ। सुकुम्बासीमा 3 जना मरिसके, एकजनाले त्यही सरकारकै कारण पेट्रोल खनाएर आगो लाएर मरिसके। अब नैतिकताको आधार।
नमस्ते। रास्वपा सरकार एकदमै ध्यान दिएर सुन्नु होला। किन थरथराहट पैदा भएको छ थाहा होला नि। सुनसरी घटनाले उग्र रूप लिन लागिरहेको छ। रास्वपा सरकारलाई फेल गराउने तत्त्वहरूले जातीय र धार्मिक द्वन्द्व गराउन खोजिरहेका छन्। रास्वपा सरकारलाई फेल गराउने तत्त्वलाई देशको माया छैन। कार्यकर्तालाई पाल्न पाइएन, घुस खान पाइएन, देश बेच्न पाइएन भन्ने असाध्यै चिन्ता छ। यस्तो हुनुभएको छ रास्वपाको विरोधी ग्रुप। एकदम ध्यान दिनुहोस्, सुरक्षाकर्मीलाई चुस्त राख्नुहोस् र केही भएन अति अप्ठ्यारो पर्यो भने 5-7 लाख भुपूहरू पुलिस र आर्मीहरू यो देशमा पेन्सन खाएर बसेका आनन्द, देशलाई केही पर्यो भनेदेखि म देशलाई माया गर्छु भन्ने भुपूहरू छन्। लाठो भए पुग्छ, बन्दुक पनि चाहिँदैन, तर देशभरिका भुपूलाई पुग्ने बन्दुक छ, यो देशमा मलाई थाहा छ। बन्दुक हान्ने होइन, बन्दुकको टुप्पोमा समातेर फेदबोटबाट हान्ने हो। किनभने बन्दुक कसैलाई मार्नु हुँदैन, जनता मार्नु हुँदैन, देशका जनता मार्नु हुँदैन। देशका जनता 17,000 मारेर आउने मान्छे अहिले कसरी कुर्लिएर चाहिँ सबैजना पानी बाह्र बाह्र मान्छे एकै ठाउँ भएको छन्, याद छ नि है सबैलाई। 76 जना मार्ने र चाहिँ नि 17,000 मार्ने यी सबैजना एकै ठाउँ भएर चुच्चो मुचो जोडेको किन थाहा छ? 5 लाखको त जिम्मा लिइसक्नु भएको त आखिर ज्यामारै नै हो नि। एकजना मान्छेले चाहिँ एकजनालाई काट्छु मात्रै भनेर खुकुरी लिएको देख्यो भने त त्यसलाई 14 वर्ष जेल हाल्छन्। 5,000 मैले मारेको हो भन्ने मान्छे चाहिँ अहिले यस्तो सबैले एकजुट बनाएर देश कसरी कब्जा लिन सकिन्छ एकै दिन हाल्नुपर्छ भन्नुभएको छ। सब कसै कुरा छोडिदिनुहोस्, भुपू आह्वान गर्नुहोस्। आवश्यक पऱ्यो भनेदेखि एउटा लाठो भए पुग्छ। 5-7 लाख भुपू छन् पेन्सन खाइरहेका, आए आउनुहोस्, नआएदेखि तपाईँहरू जान्नुहुन्छ, पेन्सन बन्द हुन्छ भनेपछि सबै आउँछन्। यिनका आन्दोलनकारी जति हुन्छन् एउटा आन्दोलनकारीको 2 जना दरले पुग्छ भुपू र बालवाला भएपछि। आत्तिनु पर्दैन, टुक्कसँग काम गर्नुहोस्, तपाईँको साथमा हामी छौँ, भुपू सबै छन्। राष्ट्रप्रेमी हुन्छ भुपू भनेको, किनभने नेताहरू कोही पनि राष्ट्रप्रेमी छैन, पुरानो नेताहरू कोही राष्ट्रप्रेमी छैन। कहाँ खान पाइन्छ, कार्यकर्ता पाल्न पाइएन, पोस्न पाइएन, कति छटपटी भएको छ, कुरा नगरौँ।
नुन तेल दाल मसला 20औं वर्ष ती 35औं वर्ष भयो त्यहीँबाट खाएको थियो। जाहिर व्यापार के पनि छैन। माइती घर मण्डलमा चाहिँ 80-90 दिन आउनु भएको छ। मैले पेन्सन खाएर जाहिर खाएर यता गरेर उता गरेर महिनाको 70-80 हजार कमाउँदाखेरि पनि बालबच्चा पढाउनु पैसा नपुगेर कति छटपट्टि भइरहेछ। यिनले कहाँबाट आएर खाएर एउटै मान्छे त्यहाँ 90 दिनसम्म देख्छु मैले, त्यसको बाबुआमा बालबच्चा कसरी पालेको छ? प्लिज है रास्वपा सरकार एकदमै ध्यान दिनुहोस्। आवश्यक परे भुपु खाली हाजिर हुन्छ। जय होस्।
सलोट छ भूपू सेनाको यो आँटलाई र देशप्रतिको प्रेमलाई, देशभक्ति जगाइदिनु भयो, सबैलाई जागरुक बनाइदिनु भयो। होइन, आफ्नै देश सकाउनको लागि, आफ्नै परिवार सकाउनको लागि मान्छे कहाँसम्म गिर्छ के? यति गरेर यति जनता मार्दै आएर पनि अझै पनि आफैलाई लोभ छ, आफैलाई के भएको यो यी बुढा भएका नेताहरू पनि होइन, कसको लागि लड्छन् यिनीहरू, के को लागि लड्छन्? दङ्ग पर्नु छ, दङ्गै पर्नु छ हौ, लीला छ लीला। यहाँ।
ए कहिले हिँड्छौ शेरबहादुरसँग, कहिले ओलीसँग, कहिले हिँड्छौ शेरबहादुरसँग, कहिले ओलीसँग, ए जनता नि मिचिसके तिम्रो बोलीसँग। प्रचण्ड ए प्रचण्ड बालेन दाइले राम्रै काम गर्छन् त, ए प्रचण्ड बालेन दाइले राम्रै काम गर्छन् त। हरि हरि। पक्कै पनि साथीहरू, यति बेला प्रचण्डजीले भन्नुभएको छ कि बालेन सरकारलाई फेरि पनि उल्ट्याउनुपर्छ, हामी पुराना पुराना मिल्नुपर्छ भनेर चाहिँ आज केपी शर्मा ओलीसँग चाहिँ हात मिलाएर चाहिँ यसरी हाम्रो मित्रता भयो भनेर चाहिँ यसरी मिल्नु भएको छ। ल के साथीहरू, अब पुराना पार्टीहरूले फेरि पनि साना पार्टीहरूले भनौँ, साना पार्टीहरूले के अबका ठुला राजनीतिक पार्टीहरूलाई चाहिँ उल्ट्याउन सक्ला त, बालेन शाहको सरकारलाई उल्ट्याउन सक्ला त? तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरेर पनि साथ दिन।
सुनसरीको देवानगञ्जको कप्तानगञ्जमा भएको जुन गोली इन्सिडेन्ट छ, यो चिजलाई चाहिँ स्पष्टीकरण दिनको लागि चाहिँ त्यो जुन मानिसहरूलाई चाहिँ जुन गोली लागेको छ त्यो गोली चाहिँ प्रहरीको बन्दुकबाट निस्किएको कि अन्यबाट निस्किएको, यो रिपोर्ट चाहिँ सार्वजनिक गर्न आवश्यक छ। जसको कारणले गर्दाखेरि चाहिँ जति पनि भ्रम फैलाइरहेका छन् यी चिज सबै चिज चाहिँ सामान्य हुन्छ होइन। तर त्यो जुन रिभल्भरबाट निस्केको गोली चाहिँ लागेको गोली ल्याब टेस्ट गर्दाखेरि चाहिँ प्रहरीकैबाट निस्केको हो भने हवाई फायरिङ गर्दाखेरि चाहिँ एउटा इन्सिडेन्स हो भन्ने मानिन्छ, नत्र त्यो गोली कहाँबाट आएको थियो यो बारेमा चाहिँ सबै नेपालीलाई चाहिँ रिपोर्ट चाहिँ दिनको लागि चाहिँ आवश्यक छ। र यसको बारेमा चाहिँ ठुल्ठुला मिडियाहरू, प्रहरी संयन्त्रले नै यसको बारेमा रिपोर्ट सार्वजनिक गर्न आवश्यक छ जस्तो लाग्छ। र यो कोण चाहिँ नेपाल सरकारले चाहिँ लुकाइरहेको छ कि छैन होइन, यो बारेमा पनि धेरैले प्रश्नहरू उठाइरहेका छन्। सो यो सबै प्रश्नको उत्तर चाहिँ त्यो जुन लागेको गोलीको चाहिँ ल्याब टेस्ट रिपोर्ट दिने, त्यस पछाडि कति गोली काउन्ट चाहिँ घटेको छ र उक्त घटेको गोलीको जुन एमएम के हुन्छ त्यो चाहिँ सार्वजनिक गर्नुपर्छ।
हामीले त्यसै रवि लामिछानेलाई समर्थन गरेका होइनौँ, त्यसै उनलाई एउटा निडर र तार्किक नेता मानेका पनि होइनौँ। सुनसरीको घटनालाई लिएर पत्रकारले विषयान्तर गर्दै सोधेको प्रश्नमा रवि लामिछानेले दिएको यो जवाब सुन्नुहोला। सरकारको गलत नीति र प्रवृत्तिका विरुद्ध भएको जेनजी आन्दोलन र व्यक्ति वा समुदाय बीचको रिसिबीमा भएको झडपको फरक जसरी उहाँले प्रश्न पार्नुभयो, त्यसले नै उहाँको राजनीति परिपक्वता देखाउँछ। पत्रकारको पेचिलो प्रश्नमा पनि नअडबडाई तर्कसहित दिएको यो जवाब सुन्नुहोस् त।
कि गोली हानेर हत्या गरिएको छ।
निकायले चाहिँ बल प्रयोग गर्दा भनिएको थियो कि कुनै व्यक्तिलाई इङ्गित गरेर त हत्यारा होस् भनेर भनियो अहिलेकै प्रधानमन्त्रीबाट, र अहिले त्यही व्यक्ति प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ र सुरक्षा निकायतर्फ दोष थुपारेर आफू उम्किरहनु भएको छ। यो द्वेष चरित्र के लोकतन्त्रमा स्वीकार्य छ?
हिजोको परिस्थिति र आजको परिस्थिति एउटै होइन। हरेक दिन बिहान सूर्य उदाउँछ तर हरेक दिन उस्तै हुँदैन। हिजो कुन परिस्थितिमा आन्दोलन भएको थियो, हिजो कुन विषयलाई लिएर आन्दोलन भएको थियो र आज के भएको हो? हिजो सरकारको विरोधमा भएको, सरकारले गरेको सामाजिक सञ्जाल समेत नागरिकको अभिव्यक्ति स्वतन्त्रता समेतलाई गरेको र अन्य विभिन्न कारणले भएको आन्दोलन र आज भएको आन्दोलन, हिजो भएका परिस्थिति र आज भएको परिस्थिति उस्तै चाहिँ होइन हो। जहाँसम्म नागरिकको ज्यान गएको कुरा छ, यो अत्यन्त गम्भीर विषय हो। यो विषयमा सुरक्षा निकायले पक्कै पनि जिम्मेवार हुनुपर्छ र घटना के भएको हो त्यसको सत्य तथ्य बाहिर आउनको लागि समय लाग्छ। अहिले कन्सपिरेसी विभिन्न कुराहरू चलेका छन्, अफवाहहरू पनि आउँछन् यो बेलामा। ती अफवाहहरूको पछि नलागिकन हामीले के गरिदिनु पर्दछ भन्ने लाग्दछ भने जिम्मेवार प्रशासनलाई जिम्मेवारीपूर्वक आफ्नो निष्पक्षतापूर्वक छानबिन गर्ने यो चरणमा हामी छौँ।
पत्रकारको प्रश्न र रवि लामिछानेको जवाफ तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोस् त।
देश अहिले जटिल मोडबाट गुज्रिरहेको छ। प्रधानमन्त्री बालेन अहिले मौन बस्न मिल्दैन। प्रधानमन्त्री बालेनले त नेतृत्वदायी भूमिका खेलेर अभिभावक बनेर सबैलाई समेट्न सक्नुपर्छ। सबै जात जाति धर्म समुदायका व्यक्तिहरूसँग, सबै पार्टीहरूसँग समन्वय गरेर चाहिँ यो समस्याको समाधान गर्नतिर लाग्नुपर्छ। प्रधानमन्त्री र सरकारले मात्रै गरे हुँदैन, मिडियाले पनि प्रमुख भूमिका खेल्नुपर्छ। यतिखेर चाहिँ साम्प्रदायिक दङ्गा भड्किने खालका जातीय कुरा ल्याएर चाहिँ समाचारलाई सम्प्रेषण गर्नु हुँदैन र सबै नेपालीहरूले पनि त्यस्ता गतिविधिका भिडियोहरू पोस्ट गर्ने होइन। जेनजी आन्दोलनका बेला भएका भिडियोहरूलाई चाहिँ एडिट गरेर अहिले पोस्ट गरिँदैछ। त्यसले देशलाई कहाँ पुर्याउँछ भन्नुहोस् त? यस्तो बेलामा चाहिँ आगोमा घिउ थप्ने, पेट्रोल थप्ने काम नगरौँ र त्यस्ता समाचारहरूलाई चाहिँ पोस्ट लाइक गर्नुको सट्टा त्यस्तो कसैले पनि पोस्ट लाइक नगरौँ क्या। जहाँ द्वन्द्व भइरहेका छन् त्यसलाई शान्तितिर ल्याउन हामी सबै मिलेर अनि पो देश रहन्छ। देशै रहेन भने तपाईँहरू कहाँ बस्नुहुन्छ? देश भनेको त हाम्रो घर होइन। हाम्रो घर नै सुरक्षित भएन भने हेर्नुहोस् त, पराईले जतिखेर हामीमाथि धावा बोल्छ, आक्रमण गर्छ नि, त्यतिखेर मात्रै थाहा हुन्छ, विदेशमा बस्नेलाई मात्रै थाहा हुन्छ नेपालको महत्त्व के हो भनेर। पहिला देश बचाउँ हामी सबै मिलेर, सबै जात जाति धर्म समुदाय सबै वर्ग सबै यही देशमा अटाउन सकिन्छ। सबैले एकले अर्कालाई सम्मान गरौँ। एकले अर्कालाई सम्मान गर्ने हो भने यहाँ काहीँ कुनैमा पनि विभेदै हुँदैन र कसैमाथि काहीँ आन्दोलन गर्नै पर्दैन। हामी सबै मिलेर देश बचाउँ, प्लिज देश बचाउँ। अब कोही कसैले तेरो मेरो होइन, पहिलाबाट देश, मेरो देश रहनु पर्यो, मेरो देश बाँच्नु पर्यो, मेरो देश बचाउनलाई भनेर तपाईँहरू सबै जुनसुकै धर्म, जुनसुकै समुदाय, जुनसुकै वर्ग सबै एकजुट भएर पहिलाबाट देश बचाउँ। देश बचाउनै पर्छ। अब तपाईँ हामी आफू आफू बीच लड्यौँ भने हेर्नुहोस् त, पराईहरूले हेर्नुहोस् त सिमानाहरू मिचिरहेका छन्। हेर्नुहोस् है, लिपुलेख र लिम्पियाधुरा फिर्ता ल्याउनतिर लागौँ न। हामी लडेर हेर्नुहोस् त, केही नेताहरूको राजनीतिक स्वार्थ जोडिएको होला त्यो आन्दोलनमा, त्यसैको लागि उनीहरूले आफ्नो फाइदाको लागि केही तपाईँहरूलाई उकासिरहेका छन् भने त्यतातिर ध्यान नदिनुहोस्। पहिलाबाट देश बचाउनुपर्छ। तपाईँहरूले यस्तो खेल गर्नु हुँदैन भनेर तपाईँहरूले सम्झाउन सक्नुपर्छ। कसैको स्वार्थसँग जोडिएको कुरालाई लिएर हेर्नुहोस् त देशमा विध्वंस गर्न मिल्छ। हेर्नुहोस् त, विश्वका हेर्नुहोस् जातीय युद्ध, धार्मिक युद्ध भएका देशहरूको अध्ययन गर्नुहोस्, कस्तो हालत हुन्छ हेर्नुहोस् है। त्यो तपाईँले अध्ययन गरिसकेपछि नि अनि मात्रै तपाईँहरूका रौँहरू खडा हुन थाल्छन्। हेर्नुहोस् है, यो देश बचाउनु पर्छ। तपाईँ हाम्रो भविष्य मात्रै होइन, हाम्रा भावी पुस्ताको भविष्य सुनिश्चित गर्नलाई पहिला देश बस्नुपर्छ। हेर्नुहोस्, देश बचाउनका लागि तपाईँ हामी सबै एकता हुनै पर्छ, मिल्नै पर्छ। के जात, के धर्म, के समुदाय, के वर्ग, सबै एकजुट भएर देशमा बसौँ। जय राष्ट्र।
धेरै दिन बसा थियो न्युजहरू नहेरेको है। यो न्युज हेरे पनि राम्रो त आउँदैन, आउने भनेको चाहिँ नराम्रा कचरा काम नपाएका चाहिँ बेरोजगारीहरूले भए नभएका न्युज हाल्छन्, राम्रो सुन्न त पाइँदैन। न्युज हेर्न छोडिदिएको एक हप्ता भयो। आज सर हेर्नु पर्यो भनेको त आज प्रचण्ड बाजेले र ओली बाजेले साइन गर्नुभएछ दुईटा पान्नामा ओल्तिर पोल्तिर बसेर क्या यहाँ। अनि त्यसपछि मिलापत्र गरेर अब एउटै मालामा उनिएर सके काङ्ग्रेससित नि उनिएर अब एउटै एउटै भएर अगाडि बढेर सरकार ढलाउनेहरू के बालेन सरकार। होइन प्रचण्ड बाजे, ओली बाजे, अब तपाईँहरूले चाहिँ नि साइन गरेर सँगै जाम एउटै मालामा भन्ने हो भने आर्यघाटसम्म हो, त्यहाँबाट माथि उकालो लाउनुहुन्न, आश नगर्नु होला। अझै प्रचण्डजीको एउटा भिडियो सुनेको, के भन्छ विभिन्न चाहिँ नि जिल्ला जिल्लामा मान्छे उठ्ने 1-1 लाख, सदरमुकाममा 5-6 लाख, सरकार ढलाइहाल्ने यार। अब बालेन सरकार र रवि सरकारले पनि काम गरेन भने तपाईँहरू ओली प्रचण्डे जस्तालाई हामीले साथ दिएर अझै भयो नेता बनाउँछौँ, प्रधानमन्त्री बनाउँछौँ भन्ने आश ला, यो सपना नदेख्नु होला है। बरु हामीले बालेन रविलाई लखेटेर हामीले अरूलाई ल्याएर राख्छौँ हामी नेपाली जनताले। तपाईँहरूको त 20-30 वर्ष राजनीति हेरेको, अब चाहिँ नि तपाईँका ओली र प्रचण्डेका काङ्ग्रेसका पछि लाउने ती भनेका बेरोजगारी, अनुशासनहीनहरू, अराजक तत्त्वहरू, यति मात्रै। काङ्ग्रेस एमाले माओवादीहरू अझ एउटै पार्टी, अब के के नाम हुने नि थाहा छैन, तपाईँहरूको पछि लाग्छ क्या प्रचण्डज्यू। हामीले हेर्छौँ ल, बालेन सरकार लडाएर देखाउनु कसको पावर रहेछ नेपालमा, हामीले राम्रोसँग हेर्छौँ, फुलमाला पनि हामीले चढाउँछौँ, ल पावर छ भने बालेन सरकार ढलाएर देखाऊ त। बात करते हो, हामीले तिमीहरूको शासन नदेखेको र अब फेरि तिमीहरू सत्तामा गएर शासन चलाउनलाई हामीले तिमीहरूलाई साथ दिन्छौँ, यो मूर्खता नि। यो मूर्खता भनेको बसी बसी ठगेर खानेले मात्रै गर्छ तिमीहरूलाई साथ दिने काम, यो ओलीलाई प्रचण्डेलाई।
राम्रो मान्छे त यस्ता अपराधीका पछि लाउँदैन, किनभने यो हाम्रो नेपालमा त्यति पटमूर्खहरू अनि त्यस्ता बेरोजगारीहरू, त्यस्ता काम नलाउला लफुङ्गाहरू भन्ने सबै नेपाली छैनन् क्या। मिहिनेत गर्ने पनि मान्छे छन्, इमान्दारी मान्छे छन्। इमान्दारी मान्छेले प्रचण्डे कस्तो हो, ओली कस्तो हो, सेरे कस्तो, सेरे त थन्किसक्यो हाइसुक्क भयो। अब यो दुइटा कहिले थन्किन्छ क्या, यो प्रचण्डे र ओली नामको चाहिँ नि यो धमिराहरू, यो राष्ट्रघातीहरू, भ्रष्टाचारीहरू। अझ बालेन सरकार र रविलाई ढलाएर मनमानी फेरि पनि सत्तामा अब त तिमीहरूको नि सांसद हुने पनि तिमीहरूको के दिन गएका हुन् है प्रचण्ड बाजे। अब घ्याक्रो फुलाउनु पर्दैन। पापले चाहिँ नि कति किरा पारिसक्यो, मेरो जिन्दगी परिवार खत्तम भइसक्यो, मैले गरे पापले भनेको चेतना छैन प्रचण्डज्यू। अझै साइन गर्दा यो अपराधी चाहिँ नि खड्गप्रसाद ओलीसित अपराधी त तिम्रो दुइटै बराबर अपराधी हौ, प्रचण्डे र अनि खड्के। अब साइन गरेर बसेर तिमी अपराधीलाई सत्तामा हामी नेपाली जनताले पुर्याउँदैनौँ। जाने भनेको आर्यघाटतिर हो सँगै, यो साइन गरेको आर्यघाटतिर जानलाई काम लाग्छ, तर सरकारतिर यो नसोच्नु, सपनामा पनि नसोच्नु। अब फेरि तिमीहरूलाई गन्दगी, देशको गन्दगी बनाउन सरकारमा पुर्याउँछन् नेपाली जनताले। दुई चार सिट आउँदैमा त केही माखो भुत्लो पनि मर्नेवाला छैन प्रचण्डज्यू। अब यो घ्याक्रो फुलाउन पर्दैन।